भन्न सकेन कि यिनीहरूले मेडिकल काउन्सिलमा हिजो यिनीहरूले 9 बजे बोलाएको थियो हामीलाई, 2 घन्टा किन यिनीहरूले यो डक्टरहरूले काउन्सिलिङ गरेर हामीलाई 2 घन्टा बाहिर वेटिङ किन गरायो? अनि डक्टरले लापरवाही, सरासर फार्मेसीले भनिसकेको छ यो मेडिसन यो के अरे कि पोइजन खाए मान्छेलाई हो कि के अरे के भन्छ त्यो कि सापले डसेका मान्छेलाई उ गर्छ भन्ने बित्तिकै मैले त्यहाँभित्र आएर डक्टरलाई त्यो बिचरा भाइहरू डक्टरहरू छन् सर, यस्तै काम चाहिँ तिनीहरूले सिरिन्ज लगाएको छ मेरो आमालाई यार।
हिजो 9 बजे भनेको आज 1 बजिसक्यो, अहिलेसम्म हामी यहाँ पाएको छैनौँ।
मेरो आमा त्यति बेला आइसियुमा हुनसम्म पनि होसमा हुनुहुन्छ, मेरो आएपछि चिन्नु भएको छ। अनि गलत छैन भनेर भन्छ यार। त्यो सुपरिन्टेन्डेन्ट को हो त्यो हिजो मरेको थियो, यहाँ थिएन।
सुन ए बाबु, यो सुन्नु त एकछिन, यो कुरा धेरै पटक दोहोरिसकेको थिएँ।
मैले अनि यिनीहरूले बुझ्दैनन् किन त अङ्कल?
मेरो मतलब सुन्नु न, त्यो त यो उनी कुरा भयो भने त्यहाँ गएर चाहिँ के भने न्याय सुन न तिमीले यार, न्याय पाए पाउला, नपाए नपाउला, मैले मेडिकल काउन्सिलमै जारी गर्छु भने सकिएन।
त्यत्रो मिडियाको सामने मैले पैसा
अनि यहाँबाट के भने यो त सुरुमै उठाएको कुरा छ नि त। मैले
उहाँले जे भन्नुभएको छ त्यही गर्नु।
कार कुरा गर्नलाई मेडिकल काउन्सिलले हो सुरुमा बोलेको छु मैले, हुन्छ त्यही गर्छु भने त सिद्धिया छ।
होइन, मैले त्यही त भनेको छु त, मैले के नगरौँ भनेको छु त।
अनि मेडिकल काउन्सिलमा गएर राख्छु भने सक्यो।
यहाँ यस्तो यो मेडिकल काउन्सिलमा
सर्पले मारेको छ मेरो आमालाई यार।
यो मेडिकल काउन्सिलमा जाने कुरामा त्यो कोही मान्यले आएर हामीलाई भन्नु पर्दैन क्या।
राम्रो मान्छे।
उसले सहजीकरण गर्ला, बाधा अर्चन फुकाउला, पीडितको पक्षमा कुरा गर्ला भनेर बोलाउने हो नि त हामीले त। यस्तो यो विषय नै, यो विषय त हामी तपाईँ हामी गर्न सक्छौँ त होइन।
छ।
3-3 4-4 महिनामा चाहिँ।
सुत्केरी बच्चा जन्माउन आएको
आमाले चिनेको मान्छे आधा 15 मिनटमा त्यो सुई लगेर भित्र जाँदाखेरि आमा मरेपछि भन्दैन जसले पनि। उसले के भने यो तपाईँले त साँपले टोकेको मान्छे हो, यो अपरेसन गरेको मान्छे हो भने मैले होइन नर्मल मान्छे हो भन्दाखेरि हामीले त्यो सुई लगेर भित्र त्यो दबाई लाग्दाखेरि डाक्टरले लगाइदिएर रहेछ, मार्दो रहेछ। 15 मिनट जाँदा पनि अनि अर्को दबाई चालु गरिदिएर सर्पले टोकेको अनि अपरेसन गरेको मान्छे हो गरे।
बिरामी एउटा भएको तर औषधि के दियो? सर्पले टोकेको।
हामीले नि अपरेसन गरेको मान्छे होइन, नर्मल मान्छे हामीले लिएर आएको भन्दाखेरि त्यहाँ आधा घन्टापछि भित्र जाँदा मान्छे छैन।
लापरवाही त धेरै लापरवाही गरेका छन् डक्टरहरूले, चाहिँ लापरवाही गर्छन्।
लापरवाही बाहेक अरू के छँदै छैन यहाँ।
एकदम लापरवाही छ है।
अनि होइन, लापरवाही भयो नि त।
अहिले लास उठाऊ भन्ने, भोलि हल्ला नगर भन्ने, अनि त्यहाँबाट हाम्रो त सेलाउँछ हामीहरूलाई।
अब चाहिँ बिमारी नचिनिकनै औषधि चाहिँ सञ्चालन गरिदिनु हुँदैन नि, या सुईबाट होस् चाहे ट्याब्लेटबाट होस्, जेबाट भए पनि बिमारी चिनेर त्यही बिमारीको औषधि उपचार गर्नु पर्यो क्या।
5 मिनट पहिला भनेको छ। समाधान गरौँ भनेर बोलाएको। अब उहाँले पनि सायद उहाँलाई बोल्न नमिलेर हो कि होइन, अब उहाँलाई पनि अब जनताको बिचमा केही कसैको केही दबाब भयो कि, अब उहाँले पनि त्यही कुरा हिजोबाट हामीले बारम्बार दोहोऱ्याइराखेको थियौँ, तर उहाँले पनि त्यही कुरा राखेर जानु, उहाँले पनि हजुर बारम्बार त्यही दोहोऱ्यो, तर कुनै समाधान नभएर उहाँ पनि निस्किनु भयो।
आज नेता आउँदा पनि त्यही कुरा बारम्बार दोहोरियो, समाधान भएन।